सरकारको नेतृत्व गरेको सम्माननीय प्रधानमन्त्रीले नै जवाब दिइसकेपछि सरकारको आधिकारिक धारणा के हो भन्ने कुरा प्रश्न भइसक्यो। त्यसकारण मैले एउटा सांसदको हिसाबले भन्दाखेरि संसदीय अभ्यासमा राजनीतिक रूपमा देखा पर्ने समस्याहरूले विभिन्न चाहिँ रूप दिएर त्यसलाई आफ्नो क्रेडिट लिने प्रक्रिया यो पुरानो हो, नयाँ होइन, पुरानै हो। संसदवादी पार्टीहरूमा आफ्नो राजनीतिक अभिष्ट चाहिँ कहाँबाट पुरा हुन्छ त्यस हिसाबले चाहिँ विषयहरूको चाहिँ उठान गर्ने र सत्तामा हुँदाखेरि त्यसलाई वास्ता नगर्ने, सत्ताभन्दा बाहिर गएपछि त्यो चाहिँ जनताको पक्षमा छ भन्ने प्रकारको त्यो प्रक्रिया यो पुरानो चाहिँ होइन, यो के अरे नयाँ होइन, पुरानै हो। जस्तो कि संसदीय समितिहरू चाहिँ बनाउने नहुने भन्ने पनि मूलभूत रूपमा चाहिँ राजनीतिक कुरा नै हो। नमिल्दाखेरिका चाहिँ आक्रोशहरू, पीडाहरू चाहिँ त्यो व्यक्त भएको हुन् भन्ने मलाई लाग्छ। जस्तो कि हिजो कङ्ग्रेससँग पनि गठबन्धन सरकार थियो। कङ्ग्रेस गठबन्धन सरकार हुने बेलामा त्यस बेला पनि गृहमन्त्री लगायत कङ्ग्रेसले नेतृत्व गरेका कतिपय मन्त्रीहरूको र माओवादीले नेतृत्व गरेका मन्त्रीहरूको राजीनामाको कुरा आएको थियो। त्यस बेला काङ्ग्रेस सत्तामा हुँदाखेरि चाहिँ त्यसको सुनवाई त भएन नि। त्यस बेला पनि के हो भने त्यस्तो आवश्यक परेको खण्डमा कानुनी प्रक्रिया छँदैछन्, त्यसलाई जरुरी भएन भन्ने कुरा भयो। यद्यपि सुन प्रकरणमा चाहिँ एउटा समिति चाहिँ छानबिन समिति बनाइयो, तर अरू मन्त्रीको राजीनामा पनि आएको थियो। त्यस बेला चाहिँ कङ्ग्रेस चाहिँ तयार भएन। नभए पनि कमसेकम मन्त्रीको चाहिँ फेरबदल गरौँ भन्ने कुरा चाहिँ को प्रस्ताव सम्माननीय प्रधानमन्त्रीले गरेको भन्ने कुरा हामीलाई थाहा छ। तर कङ्ग्रेस नै त्यसमा अरुचि देखाएपछि त्यो कुरो हुन सकेन र स्थितिले चाहिँ कोल्टो फेरेर अर्को एउटा राजनीतिक समीकरणमा गयो। त्यस हिसाबले मलाई के लाग्छ भने अब आवाजहरू उठ्ने कुरा स्वाभाविक प्रक्रिया हुन्। केही कुराहरू यो राजनीतिमा एक आपसमा चाहिँ समझदारी चाहिँ बन्न सक्यो भने के गर्ने भन्ने कुराको चाहिँ सहमति हुन्छ। हाम्रो राजनीतिक चाहिँ परम्परामा कस्तो चाहिँ गलत नजिर चाहिँ बस्न गएको छ भने सत्तामा हुँदाखेरि एउटा कुरा हुने र सत्ताभन्दा बाहिर गएपछि अर्को कुरा हुने प्रवृत्ति चाहिँ छ। त्यो कुनै म अमुक कुनै व्यक्ति दलको विषयलाई भन्न चाहेको होइन कि राष्ट्रको बारेमा, जनताको बारेमा त एउटै आवाज, एउटै स्वर हुनुपर्छ। हाम्रो संविधानले गरेको प्रोभिजन अनुसार चाहिँ सत्तापक्ष र प्रतिपक्षी हुने प्रावधान भएको कारणले गर्दा कोही सत्तामा र कोही सत्ताभन्दा बाहिर भए तापनि राष्ट्रको पक्षमा, जनताको पक्षमा कुरा गर्दाखेरि चाहिँ सत्ताभित्र वा बाहिर, प्रतिपक्षमा होस् या सत्ता पक्षमा एउटै कुरा हुनुपर्ने, त्यो चाहिँ हुन सकिराखेको छैन। यो नेपाली जनताको लागि दुःखद कुरा हो।
उनको कङ्ग्रेसको प्रधानमन्त्रीले भने जस्तै, एमाले भने जस्तै यो अहिले काङ्ग्रेसले राप्रपाले माग गरे अनुसारको संसदीय छानबिन समिति चाहिँ बन्दैन होइन?
होइन, बन्दैन भने सरकारले बनाइ नै हाल्यो भनेपछि त मैले बन्दैन भनेर भएन, त्यो सरकारको बिजनेसको कुरा हो।
सरकारले त बनाउँदिन भनेको छ।
त्यस कारण सरकारले बनाउँदैन भनेपछि सरकारको आधिकारिक कुरा त्यही नै हो। अब मैले चाहिँ व्यक्तिगत रूपमा कसै कुनै व्यक्तिको नाम लिन चाहँदैन, नाम चाहिँ बिर्सेँ। कङ्ग्रेसका केही साथीहरू चाहिँ हिजो गठबन्धनमा हुँदाखेरि चाहिँ भन्ने गर्नुहुन्थ्यो कि यो गठबन्धन चाहिँ चन्द्र सूर्य रहन्जेलसम्म चाहिँ कायम रहन्छ भनेर भन्नुहुन्थ्यो। तर स्थितिले चाहिँ अर्को एउटा मोड ल्यायो। त्यस कारण अब अहिले उहाँहरू भन्दै हुनुहुन्छ कि यो सरकार चाहिँ टिक्दैन, आज टिक्दैन, भोलि टिक्दैन भन्ने कुरा गर्नुहुन्छ। त्यो त राजनीतिक घटनाक्रमले चाहिँ कस्तो चाहिँ रूप धारण गर्छ, विकसित राजनीतिक परिस्थितिले निर्धारण गर्ने कुरा हो। त अहिले यो ज्योतिषीले भने जस्तो यो टिकिहाल्छ, यो भोलि ढल्छ अनि यो चाहिँ अजम्बरी हुन्छ भन्ने चाहिँ भन्न सकिने कुरा हुँदैन।